वरिष्ठ श्रम अधिकृत, श्रम तथा रोजगार कार्यालय विराटनगर। हामीलाई विदेशबाट साथीहरूले बारम्बार यो श्रम स्वीकृति कसरी हुन्छ भिडियो बनाएर युट्युबमा राखिदिनु पर्यो भन्ने फोन रिक्वेस्ट म्यासेज आएको छ। अहिलेलाई तत्कालै भिडियो बनाउन सकिहाल्ने अवस्था रहेन, तैपनि मैले त्यो बनाउनेतिर पनि प्रयास गर्दैछु, बनाएपछि त्यहाँ राख्नेछु। तैपनि अहिले यो फेसबुक लाइभ मार्फत म साथीहरूलाई कस्तो कस्तो श्रम चाहिँ प्रदेश सातै प्रदेशबाट हुन्छ भन्ने बारेमा छोटकरीमा राख्छु। पहिला प्रश्न भन्छु अनि त्यसको उत्तर भन्छु। प्रदेशबाट कस्तो श्रम स्वीकृति हुन्छ भन्दा जुन देशमा तपाईँ जानुभएको छ त्यही देशमा फर्केर जाने हो, जुन कम्पनीबाट तपाईँ आउनुभएको हो त्यही कम्पनीमा फर्केर जाने हो भने मात्रै सात प्रदेशका सातवटा श्रम कार्यालयबाट स्वीकृति हुन्छ। यदि तपाईँ त्यही देश जाने हो तर कम्पनी परिवर्तन गर्नुभएको छ भने चाहिँ त्यो कम्पनीले हाम्रो आधिकारिक सरकारी इमेल डोफे इमेलमा तपाईको कन्ट्र्याक्ट, तपाईको अकमा अथवा तपाईको आइडी कार्ड र तपाईको सन्दर्भमा आधिकारिक इमेल पठाइदिएको हुनुपर्छ र तपाईले आउँदा पनि अकमा, आइडी कार्ड र कन्ट्र्याक्ट लेटर लिएर आउनुपर्छ। कम्पनी मात्रै परिवर्तन गर्नुभयो र देश परिवर्तन गर्नु भएन भने, यदि तपाईले देश परिवर्तन गर्नुभयो भने तपाई विराटनगर पनि नआउनुहोस् र सातै प्रदेशमा पनि नआउनुहोस्। र यो कुरा यति हो। अब दुई नम्बरमा निवेदन कहाँ दिनुपर्छ भन्दा साथीहरूलाई निवेदन कहाँ दिनुपर्छ भन्ने कुरा थाहा नभएको देखियो। श्रम कार्यालय विराटनगर बाहिर सेवाग्राहीहरूले करिब 10-12वटा साइबर खोलेका छन्। निवेदन अनलाइन दिनुपर्ने भएकोले तिनै साइबरमा दिनुपर्छ र त्यो साइबरमा पनि लाटा सोझालाई 1500 र अलि टाठा बाठालाई 1000 शुल्क लिएको छ भन्ने कुरामा सिकायत आएको छ। त्यसप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मैले बुझ्दाखेरि 300 रुपियाँ इन्सुरेन्स गरे बापतको, 300 रुपियाँ ब्याङ्कमा भाउचर बुझाए बापतको, 400 रुपियाँ फारम भरिदिएको गरेर 1000 रुपियाँ मिनिमम फिस लिएको भन्ने देखिन आएको छ। मैले अहिलेसम्म ब्याङ्क र इन्सुरेन्सको काम यहाँ भित्र गर्नलाई सानिमा ब्याङ्कसँग कुरा गरेर तुइएको छ। त्यस पछाडि मैले प्राइम ब्याङ्कसँग कुरा गरेँ, उहाँसँग हाम्रो कन्ट्र्याक्टै रहेनछ। त्यस पछाडि कुमारी ब्याङ्कसँग कुरा गरेँ र अहिले अन्तिम चरणमा प्रभु ब्याङ्कसँग कुरा गरेर इन्सुरेन्स र यो राजस्व तिर्ने यहाँ काउन्टर राख्न सकिन्छ कि भनेर म युद्ध स्तरमा काम गर्दैछु। त्यसैले साथीहरूले बाहिर अनलाइन सर्भिस दिने ठाउँमै चाहिँ फर्म भर्नुपर्छ, तर श्रम कार्यालय विराटनगरमा र कुनै पनि अफिसमा घुस खाइँदैन, लिइँदैन। छिटो गराइदिन्छु, ढिलो गराइदिन्छु भनेर कतै कहीँ कतै घुस कमिसन नदिनुहोला। हाम्रो बाहिर कोही एजेन्ट कमिसन राख्ने खाने हाम्रो सिस्टम छैन। र अब अर्को कुरा, टोकन कसरी लाग्छ? तपाईँले जब बाहिर आएर साइबरबाट फर्म भरेर फर्म लिएर आउनुहुन्छ, त्यो फर्म ल्याउँदाखेरि तपाईँले भिसा, पासपोर्ट, अकमा, आइडी कार्ड, कन्ट्र्याक्ट लगायतका सम्पूर्ण कागज र त्यो साइबरले भरिदिएको फारमको प्रिन्ट गरेको कपी र फोटो समेत लिएर हाम्रो अफिसमा आउनुपर्छ र टोकन लगाउनुपर्छ। तपाईँले आजको कुरा गर्ने हो भने म आज नेपाली पात्रो अनुसार यो फागुनको 28 गते बोल्दैछु, जबकि चैतको 5 गतेसम्मको टोकन बन्द भइसकेको छ। हामी एक दिनमा विशेष अवस्थाका हातखुट्टा भाँचिएका महिला, सानो बच्चा भएका इमर्जेन्सी केस बाहेक 120 जनालाई सेवा दिन्छौँ र 5 गते चैत्रसम्मको टोकन बन्द भइसकेको छ। त्यसैले त्यो साइबरबाट फर्म भरेर तपाईँले सम्पूर्ण डकुमेन्ट्सहरू ल्याएर श्रम कार्यालय विराटनगरमा तपाईँले टोकन लिनुपर्छ र टोकन उदाहरणको लागि 28 गते फागुन लिएको दर्ता गरेको कागजको चैत 5 गते तपाईँले पाउनुहुन्छ भने अब जति ढिलो गर्नुभयो उति ढिलो हुँदै आउँछ। त्यसैले टोकन लगाएर घर जानुपर्छ, यो बारेमा तपाईँ स्पष्ट हुनुहोला। टोकन लगाएर यतै श्रम स्वीकृति पाइँदैन। अब अर्को, देशै फेरेर फेरि फर्केर जाने गरी तपाईँ आउनुभएको छ भने तपाईँले यस कार्यालयमा र सातै प्रदेशमा सम्पर्क नगर्नुहोस्। तपाईँ देश फेरेर जाने हो भने सातै प्रदेशको श्रम कार्यालयबाट श्रम स्वीकृति हुँदैन। तपाईँ प्रदेशको कार्यालयमा आएर भाडा नष्ट नगर्नुहोला, बाहिर दलाललाई घुस कमिसन पैसा दस्तुरी अनेक नदिनुहोला। हामी गर्छौँ, हामी जान्दछौँ, हामीले गराइदिन्छौँ भन्ने बाहिर हाम्रो कोही कमिसन एजेन्ट छैन। तपाईँ उहाँबाट विदेशबाट फर्किने हो, फर्केर आएपछि अर्को देश जाने हो भने सातै श्रम कार्यालयमा नआउनुहोला। र अब अर्को, तपाईँ पहिलो पटक विदेश जाँदै हुनुहुन्छ भने पनि तपाईँ सातैवटा श्रम कार्यालयमा नआउनुहोला। पहिलो पटक श्रमिक बनेर तपाईँ कुनै पनि विदेशमा जाँदै हुनुहुन्छ भने श्रमिक मात्रै होइन, मल्दिभ्समा हाम्रा ठुल्ठुला उच्च स्तरका जनशक्ति पनि गएका रहेछन्। उहाँ डाक्टरहरू, युरोलोजिस्टहरू पनि जानुभएको छ। उहाँ एकपटक गएर आइसकेको हुँदाखेरि हामीले उहाँलाई त्यस्तो स्वीकृति दियौँ। तर तपाईँ पहिलो पटक जिन्दगीमा विदेश जाँदै हुनुहुन्छ भने तपाईँ कृपया सातैवटा प्रदेशमा नआउनुहोला, विराटनगर श्रम कार्यालयमा पनि नआउनुहोला, तपाईँ सिधै काठमाडौँ जानुहोला। र अरू तपाईहरुलाई केही अप्ठ्यारो पर्यो भने तपाईहरुले सुझाव दिनुभयो भने म फेसबुक लाइभ मार्फत पनि तपाईहरुको जवाफ दिने प्रयास गर्छु। धन्यवाद, नमस्कार। अब त्यसलाई तल फिनिस थिचिदिनु त।
फिनिस ठिकै छ।
ल, खोक्नु हुँदैन भाइ, खोक्नु हुँदैन नि त।